नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, तपाईहरुले नेपाल टेलिकमको एप्सबाट विभिन्न सेवा सुविधाहरू प्रयोग गर्न सक्नुहुन्छ, जस्तै कि तपाईहरुले विभिन्न भोइस प्याक, डाटा प्याकहरू खरिद गर्न सक्नुहुन्छ र यसैगरी तपाईहरुले रिचार्ज गर्न सक्नुहुन्छ र साथीहरू यसैगरी तपाईहरुले विभिन्न भोइस प्याक र डाटा प्याकहरू ट्रान्सफर गर्न पनि सक्नुहुन्छ, तपाईहरुले ब्यालेन्स ट्रान्सफर गर्न पनि सक्नुहुन्छ र यसैगरी तपाईहरुले नेपाल टेलिकमको एप्सबाट तपाईहरुले विभिन्न सेवा सुविधाहरू प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले नेपाल टेलिकमको एप्स प्रयोग गरिरहनु भएको छ भने अबदेखि तपाईहरुले नेपाल टेलिकमको एप्समा नयाँ फिचर एड भएको देख्न सक्नुहुन्छ। र साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई नेपाल टेलिकमको एप्समा नयाँ फिचर एड सम्बन्धी जानकारी दिनुको साथै तपाईहरुलाई नेपाल टेलिकमको एप्समा नयाँ फिचरलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरु पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र साथीहरू, सर्वप्रथम तपाईहरुले नेपाल टेलिकमको एप्स पहिले नै प्रयोग गरिरहनु भएको छ भने तपाईहरुले नेपाल टेलिकमको एप्सलाई अपडेट गर्नुहोला। साथीहरू, यदि तपाईहरुले नेपाल टेलिकमको एप्सलाई प्रयोग गर्नुभएको छैन भने तपाईहरुले गुगल प्ले स्टोरलाई ओपन गरेर तपाईहरुले नेपाल टेलिकमको एप्सलाई तपाईहरुले इन्स्टल गर्नुपर्ने साथीहरू। तपाईहरुले नेपाल टेलिकमको एप्सलाई तपाईहरुले इन्स्टल गर्नुहोला साथीहरू। र इन्स्टल गरिसकेपछि तपाईहरुले त्यो एप्लिकेसनलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले त्यहाँ मोबाइल नम्बर र पासवर्ड राख्नुहोला साथीहरू। तपाईहरुले नयाँ पासवर्ड राख्नुहोला र तपाईहरुले प्रयोग गरिरहनु भएको मोबाइल नम्बर राख्नुहोला र त्यसपछि तपाईहरुको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ साथीहरू। र त्यो ओटिपी कोड त्यसमा टाइप गरिसकेपछि तपाईहरु त्यो नेपाल टेलिकमको एप्समा लगइन हुनुहुनेछ साथीहरू। यसरी तपाईहरुले पनि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरु पनि नेपाल टेलिकमको एप्समा लगइन भइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न फिचरहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ विभिन्न फिचरहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ बाई प्याकको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ विभिन्न प्याकहरू खरिद गर्न सक्नुहुन्छ यहाँबाट। र तपाईहरुले यहाँ रिचार्जबाट तपाईहरुले यहाँ रिचार्ज गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँबाट रिचार्ज गर्ने तरिका हो साथीहरू। र यसै गरी तपाईहरुले यहाँ ब्यालेन्स ट्रान्सफरको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँबाट ब्यालेन्स ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले यहाँ विभिन्न सेवा सुविधाहरू देख्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले यसमा नयाँ फिचर के एड भएको छ भन्दा तपाईहरुले यहाँ सर्वप्रथम माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ वाइफाईको जस्तो अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ अफलाइन मोड देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँबाट अफलाइनमा पनि यो एप्सलाई प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। यसभन्दा पहिले तपाईहरुले नेपाल टेलिकमको एप्सलाई तपाईहरुले अफलाइनमा प्रयोग गर्न सक्नुहुने थिएन भने अबदेखि तपाईहरुले यो एप्सलाई तपाईहरुले अफलाइनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले अफलाइन मोडमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो अफलाइन मोडमा तपाईहरुले यो चारवटा फिचरहरू प्रयोग गर्न सक्नुहुन्छ भने यसै गरी तपाईहरुले अर्को फिचर के देख्न सक्नुहुन्छ भन्दा साथीहरू, तपाईहरुले यहाँ माथिपट्टि यो थ्री डटमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ केवाइसी अपडेटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गरेर तपाईहरुले आफ्नो केवाइसी अपडेट गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो केवाइसीको विवरणहरू, सम्पूर्ण विवरणहरू यहाँ राखेर तपाईहरुले तलपट्टि अपडेट गर्न सक्नुहुन्छ। यो पनि नयाँ फिचर हो साथीहरू। र यसै गरी तपाईहरुले अर्को नयाँ फिचर देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ नमस्ते पेको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ नमस्ते पेको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर र पिनको अप्सन देख्न सक्नुहुन्छ र लगइनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले नेपाल टेलिकमको एप्सबाट तपाईहरुले नमस्ते पेमा लगइन गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो पनि एकदमै राम्रो कुरा हो साथीहरू। तपाईहरुले नेपाल टेलिकमको एप्सबाट तपाईहरुले नमस्ते पेलाई प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले यहाँ नयाँ फिचरहरू यसरी देख्न सक्नुहुन्छ र तपाईहरुले पनि यहाँबाट नेपाल टेलिकमको एप्सबाट तपाईहरुले यहाँ विभिन्न सेवा सुविधाहरू प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।